अब पाठ्यक्रममा आधारित शिक्षण, करिकुलम बेस्ड टिचिङ बुझ्नको लागि अब यो छवटा कम्पोनेन्ट बुझे भयो। पहिलो কথা, पहिला परिचय दिएको हुन्छ। अब जस्तो परिचयमा त्यो विषय के हो, त्यो विषय किन सिक्नुपर्छ, किन आवश्यक परेको हो, त्योभित्र के के विषयवस्तु हुन्छन्, के के सिक्ने अपेक्षा गरेको छ सिकाउने, कसरी सिकाउने भनेको छ, हो त्यो कुरा थाहा पाएर विद्यार्थीलाई त्यही अनुसारको कक्षा कोठामा सिकाउने काम गरियो भने त्यो पाठ्यक्रम आधारित शिक्षण हो। त्यसपछि अर्को चाहिँ तहगत सक्षमता। तहको अन्तमा अब बाल विकासको लागि त 1 वर्षको लागि भयो, कक्षा 1 2 3 को 3 वर्षको लागि भयो, 4 र 5 को लागि 2 वर्षको लागि भयो, 6 7 8 को 3 वर्षको लागि भयो, 9 10 को 2 वर्षको लागि भयो, 11 12 को 2 वर्षको लागि। त्यो तह हो। त्यो तहको अन्तमा के के सक्षमता हासिल गर्नुपर्छ हाम्रा बालबालिकाले भन्ने कुरा शिक्षकले थाहा पाएर त्यही अनुसारको सिकाइ क्रियाकलाप सञ्चालन गर्ने भन्ने नै पाठ्यक्रम आधारित शिक्षण हो। अर्को चाहिँ कक्षाको सिकाइ उपलब्धि सबैभन्दा महत्त्वपूर्ण यो छवटामा त 3 नम्बरको हो। यहाँ चाहिँ के भन्दाखेरि प्रत्येक दिन यहाँले कक्षा कोठामा जानुहुन्छ त जाने बेलामा पाठ्यक्रममा भएको कुन एकाइभित्र, क्षेत्रभित्र, थिमभित्रको कुन सिकाइ उपलब्धि हो आजको दिनमा, जसो आज तपाईँ स्कुलमा जानुहुन्छ, पछि जाने बेलामा आज कुन एकाइ हो, विधा, क्षेत्र, थिम हो, 1 2 3 मा हो भने त्यो एकाइभित्र थिमभित्रको कुन सिकाइ उपलब्धि आज तपाईँले त्यो पिरियडमा सिकाउन होइन हासिल गराउन गइरहनु भएको छ, त्यो कुरा थाहा नपाएर क्लासमा जाने त भएन त। फेरि त्यो भयो भने त बर्बादै हुन्छ त। के सिकाउन खोजेको भन्ने थाहा नभएर क्लासमा गयो भने त बर्बादै भयो त फेरि, होइन? अनि त्यो मात्रै नभएर विद्यार्थीहरूलाई अनिवार्य रूपमा थाहा दिनुपर्छ भन्यो। बाबु नानी, आज तपाईँले वर्षभरिमा सिकाइ उपलब्धि यो मध्ये आज तपाईँले यो पिरियडमा यो सिकाइ उपलब्धि हासिल गर्नुपर्छ है भनेर बोर्डमा लेख्नुपर्छ। त्यो बोर्डमा लेखिएन भने त विद्यार्थीलाई सिकाइ उपलब्धि थाहा भएन भने बाल अधिकार हनन भयो फेरि, होइन? वर्षभरि कतिवटा सिकाइ उपलब्धि हासिल गराउनु पर्ने हो र शिक्षकलाई कतिवटा सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो विद्यार्थीलाई, त्यो थाहा भएन भने कसरी सिक्नु र कसरी सिकाउनु र के सिक्नु विद्यार्थी पनि अनि के को लागि सिक्नु विद्यार्थीले। त्यो हिसाबले त्यो सिकाइ उपलब्धिको अनि कस्तो छ प्रकृति त्यही अनुसारको पाठ्ययोजना बनाएर सिकाउने। त्यो सिकाइ उपलब्धि पुरा गराउनको लागि अब के सामग्री, के विधि, के तरिका, के कसरी मूल्याङ्कन गर्ने, कस्तो खालको चाहिँ सिकाइ उपलब्धि हो, होइन, सैद्धान्तिक हो कि अनि सिपगत प्रयोगात्मक हो कि अनि व्यवहार परिवर्तन गर्ने खालको हो कि कस्तो छ, हो त्यसै अनुसारको सिकाइ विधि, तरिका, सामग्रीको प्रयोग, मूल्याङ्कनको साधनको प्रयोग गरेर विद्यार्थीलाई सिकाउने हो। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण यो कक्षाको यो तुरन्तै प्राप्त गर्न सकिने, तुरन्तै हासिल गर्न सकिने, निश्चित समयमा हासिल गर्न सक्ने भनेकै सिकाइ उपलब्धि हो। सक्षमता त तहको अन्तमा पो भयो त। त्यो हिसाबले सिकाइ उपलब्धि अत्यन्तै महत्त्वपूर्ण भयो। अब अर्को विषयवस्तुको क्षेत्रक्रम भनेको कुन एकाइ भित्रमा रहेको थिमभित्र कुन विषयवस्तु कति गहिराइमा गएर कति सिकाउने, इन डेप्थ कति हो त भन्ने कुरा त विषयवस्तु क्षेत्रक्रमले बोल्दछ। र यसमा चाहिँ अहिले त नयाँ पाठ्यक्रममा त यहाँ तालिका बनाएर प्रत्येक थिम एकाइमा रहेका सिकाइ उपलब्धि विषयवस्तु कसरी सिकाउने, सम्भावित सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कनका कुराहरू पनि प्रत्येक थिम एकाइको लागि अनुमानित कार्यघण्टासहित राखिदिएको छ। त्यही अनुसार चाहिँ कक्षा कोठामा योजना बनाएर सिकाउने काम गरियो भने त्यसलाई भनिन्छ पाठ्यक्रम आधारित शिक्षण। अर्को चाहिँ सिकाइ सहजीकरण विधि प्रक्रिया। प्रत्येक विषयको छुट्टा छुट्टै रूपमा समग्रमा त्यो विषयमा भएका सिकाइ उपलब्धि हो अनि विषयवस्तु सहज तरिकाले विद्यार्थीसम्म पुर्याउन कुन कुन टेक्निक, मेथड, अप्रोचबाट सिकाउने हो त भन्ने कुरा पाठ्यक्रममै राखेका हुन्छ, विषयगत पाठ्यक्रमभित्र हो। त्यहाँ भएका पाठ्यक्रममा राखेका त्यो विधि, तरिका, टेक्निक, मेथड, अप्रोच प्रयोग गरेर सिकाइमा, कक्षा कोठाको सिकाइमा प्रयोग गर्नुभयो भने त्यसलाई भनिन्छ पाठ्यक्रममा आधारित शिक्षण। अर्को चाहिँ विद्यार्थी मूल्याङ्कन है। कक्षा उदाहरणको लागि कक्षा 1 2 3 मा सिकाइका लागि मूल्याङ्कन हैन, नाम के हो भन्दाखेरि अझै पनि क्यास भन्नुहुन्छ हो।
तर पाठ्यक्रममा क्यास भन्ने कुरा कहीँ पनि छैन। 1, 2, 3 को नाम के हो? सिकाइका लागि मूल्याङ्कन। त्यो सिकाइका लागि मूल्याङ्कन के हो, त्यसमा चाहिँ कसरी गर्ने हो, त्यो विधि तरिका अथवा त्यसमा चाहिँ मूल्याङ्कन विधि के हो, तरिका के हो, साधनहरू के हुन्, कसरी प्रयोग गर्ने, विविध अब अपाङ्गता भएका बालबालिका समेत कसरी सिकाउने, कसरी मूल्याङ्कन गर्ने, सबै कुरा चाहिँ पाठ्यक्रमभित्रै छ त। फेरि 8 पेजमा राखिदिएको छ अहिले। पहिला एक पेजमा हुन्थ्यो, अहिले डिटेलमा 8 पेज राखिदिएको। अनि कक्षा 4-12 को आन्तरिक मूल्याङ्कन कसरी गर्ने, त्यो भित्रको सहभागिता कसरी, प्रयोगात्मक परियोजना कार्य कसरी, अनि त्रैमासिक परीक्षा कसरी, अनि सैद्धान्तिकको लागि विशेषीकरण तालिका ग्रिड के छ, कस्ता कस्ता प्रश्न सोध्ने, प्रश्नका प्रकार, अनि प्रश्नको तह, अनि सङ्ख्या, अनि अङ्कभार, सबै कुरा चाहिँ अब पाठ्यक्रममै छ त। विशेषीकरण तालिकालाई छुट्टै बाहिर राखिदिएको मात्रै हो, तर पाठ्यक्रमको एउटा अङ्ग हो, विद्यार्थी मूल्याङ्कनभित्रको एउटा अङ्ग हो। अनि त्यो हिसाबले अब प्रयोगात्मक खालकोलाई कसरी, परियोजना कार्यको सिपगतलाई कसरी, व्यवहार परिवर्तन कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा सबै पाठ्यक्रममा राखेको। त्यो हिसाबले यसरी हेर्ने हो भने यो छवटै कम्पोनेन्ट पाठ्यक्रममा उल्लेखित, विषयगत पाठ्यक्रममा उल्लेखित छवटै कम्पोनेन्टको आधारमा योजना तयार गरी कक्षा कोठामा सिकाइ क्रियाकलाप सञ्चालन गर्ने हो भने त्यसलाई भन्छ पाठ्यक्रममा आधारित शिक्षण है। यति मात्रै बुझ्दाखेरि अब जस्तो सुकै क्वेसन आए पनि यहाँले लेख्न सक्नुहुन्छ है। ओके, सिकाइका लागि मूल्याङ्कन चाहिँ कक्षा 1 देखि 3 सम्म। ओके, थिम 1 देखि 3 सम्म मात्र नै होइन भन्नुभएको छ। ओके, 1 देखि 3 सम्म थिम, 4 देखि माथिसम्म एकाइ, क्षेत्र, विधा है। कक्षा 1-3 त्रैमासिक मासिक परीक्षा गराउनुपर्छ भन्नुभएको छ। यो चाहिँ पाठ्यक्रमले भन्दैन, आफूले विद्यार्थीको सिकाइको अवस्था कस्तो छ भनेर यहाँहरूले लेख्ने लेख्ने खालका सिकाइ उपलब्धि छानेर लेख्न लगाउन सक्नुहुन्छ हैन। त्यो कुरा पनि पाठ्यक्रम आधारित शिक्षण। ओके, ल यसरी चाहिँ हामीले थाहा पाउनुपर्ने है। त्यसो भए अब पाठ्यक्रम आधारित शिक्षणमा पाठ्यक्रमको सिकाइमा पाठ्यक्रमको प्रयोग कसरी गर्ने भन्ने कुरा अगाडि छवटा बुँदा हेर्ने हो भने अब यसको प्रयोग आफै अटोमेटिक रूपमा आउँछ है। त्यही हिसाबले यहाँ चाहिँ यसको प्रयोग कसरी गर्न भन्यो भने त पाठ्यक्रमले अपेक्षा गरेका सक्षमता पुरा गराउन भन्न पर्यो। अनि पाठ्यक्रममा राखेका उपलब्धि, विषयवस्तु अनि प्रयोगात्मक सैद्धान्तिक कार्यघण्टा थाहा पाएर कक्षा कोठाको सिकाइ सहजीकरणमा प्रयोग गर्न, अनि त्यो मात्रै नभएर पाठ्यक्रममा सिकाइ विधि तरिका दिया हुन्छ, त्यो अनुसारको चाहिँ कक्षा कोठामा सिकाइ क्रियाकलाप प्रयोग गर्न, अनि सक्षमता सिकाइ उपलब्धि विषयवस्तु छ नि तिनीहरूलाई चाहिँ पाठ्यक्रमले अपेक्षा गरे अनुसारको विधि तरिका प्रयोग गरेर दैनिक जीवनमा तिनीहरूको महत्त्वलाई व्यावहारिक रूपमा प्रयोग गर्न गराउनको लागि पनि पाठ्यक्रमको प्रयोग गर्न सकिन्छ। त्यो मात्रै नभएर पाठ्यक्रममा विशेषीकरण तालिका पनि हुन्छ। कक्षा 4 देखि 12 सम्म 1, 2, 3 मा सिकाइका लागि मूल्याङ्कन छ भने त्यसमा चाहिँ कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ दिएको कारणले त्यो मूल्याङ्कनका तरिकाहरू प्रयोग गरी विद्यार्थीको सिकाइको प्रगतिको लेखाजोखा गर्न पाठ्यक्रमको प्रयोग गर्न सकिन्छ। अनि अर्को चाहिँ प्रयोगात्मक र परियोजना कार्यहरू पनि छन् पाठ्यक्रममै। त्यो प्रयोगात्मक परियोजना कार्य के के चाहिँ सिकाउनु पर्छ, गराउनु पर्छ, त्यो चाहिँ तरिका अनुसार कक्षा कोठाभित्र बाहिर त्यही प्रयोगात्मक सामुदायिक परियोजना कार्य चाहिँ क्रियाकलाप सहज तरिकाले गराउन, मूल्याङ्कन गर्नलाई पाठ्यक्रमको प्रयोग गर्न सकिन्छ। अनि पाठ्यपुस्तक र शिक्षक निर्देशिका नभए पनि, पाठ्यपुस्तक र शिक्षक निर्देशिका नभए पनि विद्यार्थीलाई सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्न पाठ्यक्रमकै प्रयोग गर्न सकिन्छ भने। त्यसकारणले त्यो मात्रै नभएर पाठ्यक्रममा केही अहिले त नमुना सम्भाव्य सिकाइ क्रियाकलाप, सामग्री, मूल्याङ्कनका तरिका पनि दिएको छ। त्यो हिसाबले सामग्रीको प्रयोग पनि कसरी गर्ने भन्ने अन्यलता हटाउनको लागि पनि सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सन्दर्भमा पाठ्यक्रमको प्रयोग सिकाइमा प्रयोग गर्न सकिन्छ भन्ने यसमा अर्को महत्त्वपूर्ण पार्ट हो। त्यसपछि अर्को चाहिँ अब पाठ्यपुस्तक दोस्रोमा हेरौँ।
पाठ्यपुस्तक, बुक र पाठ्यपुस्तकमा फरक हो, पुस्तक र पाठ्यपुस्तक फरक हो। बुक त जसले लेखे पनि हुन्छ, आफ्नो अनुभव, निजी विचार हैन प्रतिबिम्बन गर्नेलाई हामी बुक भन्छौँ, जसले लेख्दा पनि हुन्छ। तर पाठ्यपुस्तक जसले पायो त्यसले लेख्न त पाउँदैन त। यसको लागि निश्चित आधार चाहिन्छ। पाठ्यक्रमको आधारमा मात्रै लेख्नुपर्ने हुन्छ। आफ्ना निजी विचारहरू पाठ्यपुस्तकमा लेख्न पाइँदैन, आफ्नो अनुभूतिहरू पाठ्यपुस्तकमा लेख्न पाइँदैन। पाठ्यक्रमले जे भनेको छ सिकाइ उपलब्धि विषयवस्तु जे तोकेको छ त्यही विषयवस्तुको प्रस्तुतिकरण गर्नको लागि हैन पाठ्यक्रमको सिकाइ उपलब्धिको आधारमा हैन तयार गरिएको पाठ्यक्रमलाई व्यावहारिक रूपमा उतार्नको लागि विकास गरिएको साधन नै पाठ्यपुस्तक हो त। त्यसकारण पाठ्यपुस्तक भनेको विद्यार्थीको लागि नितान्त विद्यार्थीको लागि अध्ययन सामग्री हो भने शिक्षकको लागि शैक्षिक सामग्री हो। त्यसकारणले अहिले चाहिँ हेर्ने हो भने पाठ्यपुस्तक कक्षा 1 देखि 3 सम्मको हेर्ने हो भने पाठ्यपुस्तकको रूपमा पूर्ण रूपमा नभएर सुरुमा अब कार्यपुस्तकको रूपमा बनाउने भन्ने थियो। पछि चाहिँ नेपालको परिवेश अवस्था हेर्ने हो भने पाठ्यपुस्तकका गुण पनि हुनुपर्छ, सामान्य जानकारी पनि त दिनु पर्यो। विद्यार्थीले गर्ने क्रियाकलाप मात्रै राखेर त भएन हैन। अहिले सबै नेपालको अवस्था हेर्ने हो भने त अब सबै ठाउँमा आइसिटीको अनि इन्टरनेटको पहुँच, लाइनको पहुँच त अझै पनि छैन त। आफूलाई चाहिने केही कुराहरू चाहनु।